अंग्रेजीमा एउटा भनाइ छ, early to bed early to rise, अर्थात् चाँडै सुत्ने र चाँडै उठ्ने। तर हिजो आज व्यस्त जीवनशैली तथा आधुनिक ग्याजेटहरूको प्रयोगका कारण मानिसहरू बिहान चाँडै त उठ्छन् तर राति भने अबेरसम्म बस्ने गर्दछन्। राति अबेरसम्म बसेकै कारण निन्द्रा पुरा हुँदैन। निन्द्रा पुरा नभएमा डिप्रेसन, उच्च रक्तचाप, तौल बढ्ने जस्ता थुप्रै समस्या देखिन सक्छन्। जो व्यक्ति समयमै सुत्छ र समयमै उठ्छ, गलत तरिकाको सुताइकै कारण उनीहरूमा समेत स्वास्थ्य सम्बन्धी जटिल समस्या निम्तिँदै गएको विज्ञहरू बताउँछन्। नमस्कार, जीएस नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण युट्युब दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। शिक्षा, स्वास्थ्य र मनोरञ्जनको त्रिवेणी जीएस नेपालमा आज हामी तपाईहरूको माझमा स्वास्थ्य सम्बन्धी शिक्षा लिएर उपस्थित भएका छौँ। दायाँतर्फ फर्किएर सुत्दाखेरि के कस्तो असर पर्छ त, आजको यस विषयवस्तुमा तपाईहरूलाई जानकारी दिनेछौँ। तपाईहरू भने यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र पहिलो पटक हाम्रो युट्युब च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनुहोला र अन्य साथीहरूलाई पनि सेयर गरेर सहयोग गरिदिनुहोला। आउनुहोस् अब भने यस विषयमा विस्तृत रूपमा छलफल गरौँ। तपाईहरू भने मजाले हेर्दै जानुहोस् नआत्तिएर यो भिडियो अन्त्यसम्म है। अङ्ग्रेजीमा एउटा भनाइ छ, early to bed early to rise, अर्थात् चाँडै सुत्ने चाँडै उठ्ने। तर हिजो आज व्यस्त जीवनशैली तथा आधुनिक ग्याजेटहरूको प्रयोगका कारण मानिसहरू बिहान चाँडै त उठ्छन् तर राति भने अबेरसम्म बस्ने गर्छन्। राति अबेरसम्म बसेकै कारण निन्द्रा पुरा हुँदैन। निन्द्रा पुरा नभएमा डिप्रेसन, उच्च रक्तचाप, तौल बढ्ने जस्ता थुप्रै समस्या देखिन्छन्। जो व्यक्ति समयमै सुत्छ र समयमै उठ्छ, गलत तरिकाले सुताइकै कारण उनीहरूमा समेत स्वास्थ्य सम्बन्धी जटिल समस्या निम्तदै आएको विज्ञहरू बताउँदछन्। विज्ञहरू भन्छन्, ढाड तथा कुम दुख्ने समस्या तथा पेट सम्बन्धी समस्या हुनुमा सुताइको निकै असर पर्दछ। विशेष गरी सुत्ने तरिका नजान्दा अथवा नमिल्दा वा सही तरिकाले नसुत्दा यस्तो समस्याहरू बारम्बार उत्पन्न हुने भनिन्छ। सुत्दा सजिलो तथा आराम महसुस भए पनि त्यही तरिका नै समस्याको मुख्य जड हुन सक्छ। त्यसैले अमेरिकाका चर्चित सिरोप्राक्टर बिना शल्यक्रिया रोगको उपचार गर्ने विज्ञ दायाँतिर फर्किएर सुत्नेहरूलाई बायाँतिर फर्किएर सुत्न सल्लाह दिने गर्छन्। के हुन्छ दायाँतर्फ फर्किएर सुत्दा? अमेरिकाका लिप्स स्मार्ट तथा सिट्स डाक्टर जोन ड्युका अनुसार दायाँतर्फ फर्किएर सुत्दा शरीरलाई विभिन्न फाइदा पुग्दछन्। के हुन्छ त बायाँतर्फ फर्किएर सुत्दा? अमेरिकाका एक डाक्टर जोन डेब्युका अनुसार बायाँतर्फ फर्किएर सुत्दा शरीरलाई विभिन्न फाइदा पुग्नका साथै स्वास्थ्यमा सुधार गर्न सकिन्छ। आखिर दायाँतर्फ फर्किएर सुत्दा पनि के फाइदा हुन्छ? चिकित्सकहरू दाहिनेतिर फर्केर नसुत्ने सल्लाह दिन्छन्, तर किन? पाचन सम्बन्धी समस्याका लागि सामान्यतया हाम्रो पेट तथा ठुलो आन्द्रा शरीरको दायाँतर्फ हुन्छ। जब हामी सुत्छौँ, शरीरले पचाउन नसकेको खानेकुरा सानो आन्द्रा, ठुलो आन्द्रा हुँदै मलद्वारसम्म पुग्छ। देब्रेतर्फ फर्किएर सुत्दा यो प्रक्रिया प्रभावकारी रूपमा सञ्चालन हुने गर्दछ। त्यसैले टन्न खाना खाएपछि चिकित्सकहरू देब्रेतिर फर्किएर केही बेर सुत्ने सल्लाह दिन्छन्। उनीहरू भन्ने गर्छन्, बायाँतिर फर्केर सुत्दा खाना त सजिलै पच्छ तर शरीरको शक्ति समेत बढ्दछ। त्यसैगरी मुटु सम्बन्धी समस्या हुन सक्छ। शरीरको दायाँ भागमा हुने विभिन्न अङ्गहरूमध्ये मुटु पनि एक हो। दायाँतर्फ फर्किएर सुत्नाले मुटुमा रक्त सञ्चार प्रभावकारी ढङ्गले हुने गर्छ। त्यसैले चिकित्सकहरू दायाँतर्फ सुतेर मुटुमा रक्त प्रवाह प्रभावकारी ढङ्गले गराउन तथा पुरा शरीरलाई आराम दिन सुझाव दिने गर्दछन्। त्यसैगरी गर्भ अवस्थामा अधिकांश महिलालाई ढाडको समस्या हुन्छ। यस्तो समस्याबाट पीडित महिलाहरूलाई चिकित्सक बायाँतर्फ फर्केर सुत्न सल्लाह दिने गर्छन्। देब्रेतर्फ फर्केर सुत्दा पाठेघर तथा गर्भमा रहेको शिशुमा रक्त प्रवाह प्रभावकारी ढङ्गले हुनुका साथै ढाडमा दबाव कम पर्ने गर्दछ।
बायाँतर्फ फर्केर सुत्नाले रगतको माध्यमद्वारा गर्भमा रहेको शिशुले आवश्यक पोषक तत्त्व पाउँछ, जसका कारण शिशु स्वस्थ रहने गर्दछ। देब्रेतर्फ फर्किएर सुत्दा गर्भवती महिलाहरूले घुँडाको बीचमा तकिया राखेर सुत्न सक्छ। त्यसै गरी घुर्ने समस्या पनि कन्ट्रोल गर्न सकिन्छ। धेरै मानिसको रातिको समयमा एउटै समस्या हुन्छ कि घुर्ने। घुरेकै कारण धेरै मानिसहरू उनीहरू बेला बखतमा अपमानित हुने गर्छन्। घुर्न रोक्ने सबैभन्दा राम्रो उपाय भनेको बायाँतर्फ फर्किएर सुत्ने हो। बायाँतर्फ फर्किएर सुत्दा घाँटी तथा जिब्रो न्युट्रल रहन्छ। श्वास प्रश्वास नली सफा भई सफासँग श्वास फेर्न सजिलो हुने गर्छ। जबकि यसको ठिक विपरीत घोप्टो परेर सुतेमा सासले घाँटीको मांसपेशीलाई पछाडि धकेल्छ, जसका कारण घुराइ डरलाग्दो हुने गर्दछ। तपाईँ कसरी सुत्नुहुन्छ, दायाँतर्फ फर्किएर अथवा बायाँतर्फ फर्किएर? तपाईहरूले आफूले सुत्ने तरिका अथवा बिहान बिउजिँदाखेरि कसरी सुतिरहनु भएको थियो त्यसतर्फ पनि तपाईहरू सचेत हुन एकदमै जरुरी छ, किनकि सुताइले नै मानिसहरूको ज्यान लिने गर्छ र सुताइले नै मानिसहरूको जीवन स्वस्थ रहन मद्दत पुर्याउने गर्दछ। सबैभन्दा महत्त्वपूर्ण कुरा त के हो भने हाम्रो मुटुमा एकदमै असर पर्ने गर्छ, जुन हामी दाहिनेतर्फ फर्किएर अथवा दाहिने हातलाई हामीले सिरानी राखेर सुत्ने गर्छौँ। हामीले जहिले पनि देब्रे हातलाई सिरानी राखेर सुत्नुपर्ने हुन्छ, किनकि हाम्रो मुटु देब्रेतर्फ हुने गर्छ। देब्रेतर्फ सिरानी गरेर सुत्दाखेरि हाम्रो मुटु सजिलैसँग चल्न सक्छ र हामीले देब्रेतर्फ नगरेर दाहिनेतर्फ गर्यौँ भने हाम्रो मुटु घोप्टो पर्ने गर्दछ र हाम्रो शरीरमा विभिन्न समस्याहरू उत्पन्न हुने गर्छन्। त्यसैले तपाईहरूले सबैभन्दा महत्त्वपूर्ण कुरा त के छ भने मुटु जोगाउन चाहनुहुन्छ अथवा अकालमै ज्यान जानबाट बच्न चाहनुहुन्छ भने देब्रे हातलाई सिरानी राखेर अथवा देब्रेतर्फ फर्किएर सुत्ने बानी बसाल्नुहोस्। आजैदेखि तपाईहरूको बानी के कस्तो थियो, हिजो अस्ति जे जस्तो भए पनि आजदेखि तपाईहरूले यो भिडियो हेरिसकेपछि आफ्नो हात देब्रे हाततिर फर्किएर सुत्ने कोसिस गर्नुहोस्। तपाईँ सजिलैसँग निदाउन र तपाईलाई आराम तरिकाले निन्द्रा पुग्ने गर्दछ। विज्ञहरूले भन्छन् ढाड तथा कुम दुख्ने समस्या तथा पेट सम्बन्धी समस्या हुनुमा सुताइले निकै असर पार्छ। विशेष गरी सुत्ने तरिका नमिल्दा वा सही तरिकाले नसुत्दा यस्तो समस्याहरू बारम्बार उत्पन्न हुने अमेरिका स्थित सेन्ट जर्जका। त्यसैले तपाईहरूले सुत्दाखेरि आफू देब्रेतर्फ फर्किएर सुत्दाखेरि राम्रो हुने विज्ञहरूले बताउँछन्। यसले पाचन सम्बन्धी समस्यालाई पनि निर्क्योल गर्दछ। तपाईको पेटमा विभिन्न प्रकारका समस्या जस्तो एसिडिटी बढ्ने अथवा पाचन सम्बन्धी अप्ठ्यारो महसुस हुने गर्छ भने पनि तपाईले देब्रेतर्फ फर्किएर सुत्नु एकदमै जरुरी हुन्छ। यसप्रति पनि सचेत हुन एकदमै हामी आग्रह गर्दछौँ सम्पूर्ण यो भिडियो हेरेर बस्नुभएका दर्शकहरूलाई। हवस् त आजलाई भने यो विषयवस्तु तपाईहरूको माझमा राखिसकेपछि आजको विषयवस्तुबाट म पनि छुट्टिनु पर्ने हुन्छ। आज हेरिसकेपछि यो भिडियोबाट पक्कै पनि तपाईहरूलाई राहत मिल्यो होला भन्ने हामीले महसुस गरेका छौँ। तपाईहरूलाई यस्तै विभिन्न प्रकारका स्वास्थ्य शिक्षा सम्बन्धी टिप्सहरू हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल भिजिट गर्नुहोला र हामीले थुप्रै भिडियोहरू त्यस्ता दिएका छौँ कि तपाईको जीवनमा महत्त्वपूर्ण भूमिका राख्ने ती टिप्सहरू तलतिर थुप्रै छन्। ती भिडियोहरूलाई तपाईहरूले पालै पालो क्रमशः हेर्न पनि सक्नुहुन्छ र मन पर्यो भने सेयर, त्यसै गरी आफूलाई लागेका जिज्ञासाहरू कमेन्ट मार्फत लेख्न पनि सक्नुहुन्छ। तपाईका कमेन्ट, लाइक र सेयरको प्रतीक्षा गर्दै आजलाई भने यस विषयवस्तुबाट छुट्टिन्छु। बाबाई, शुभ समय, शुभ पल, स्वस्थ रहनुहोस् अनि व्यस्त रहनुहोस् है त। घण्टाभन्दा कम सुत्ने मानिसहरूमा चिन्ता, कुण्ठा, तनाव, निराशा धेरै आउने गरेको सो विश्वविद्यालयद्वारा प्रकाशित मेडिकल जर्नलको पछिल्लो संस्करणमा छापिएको समाचारमा जनाइएको छ। अध्ययनले पत्ता लगाएको छ कि कम समयसम्म सुत्ने मानिसहरूमा डिप्रेसन अथवा मानसिक तनाव उत्पन्न हुने पनि सो विश्वविद्यालयले जनाएको छ। तपाईको दैनिक जीवनमा प्रभाव पार्ने एउटा स्वास्थ्यको कुरा तपाईहरूले पछिल्लो समयमा धेरै मानिसहरूले विभिन्न इन्टरनेटिक कामहरू जस्तो फेसबुक, ट्विटर, युट्युब जस्ता विभिन्न सामाजिक सञ्जालहरूमा व्यस्त भएर आफूले सुत्ने समयलाई कटौती गरिएको र धेरै मानिसहरू डिप्रेसन अथवा मानसिक तनावमा रहेको हामीले थाहा पाएका छौँ र हामीलाई पनि जानकारी भए अनुसार नेपालमा पनि करिब दैनिक जसो 200 देखि 300 जना मानिसहरूलाई यस्तो समस्या आइरहेको डाक्टरहरूले जानकारी दिएका छन्। आउनुहोस् यसै विषयमा आजको विषयवस्तुमा छलफल गरौँ र कस्ता समस्याहरू देखिन्छन् र तपाईहरू कति समयसम्म सुत्नुपर्छ र तपाईको स्वास्थ्यलाई फाइदा हुन्छ त। दैनिक 8 घण्टाभन्दा कम सुत्ने मानिसमध्ये धेरैमा मानसिक तनाव एवं निराशा, डिप्रेसनको समस्या देखिएको एक अध्ययनले देखाएको छ। अमेरिकाको न्युयोर्कमा रहेको बिंघमटन विश्वविद्यालयले हालै गरेको एक अध्ययनले सो पत्ता लगाएको जनाएको छ। gsnepal.com तपाईहरू हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्स्क्राइब गर्न भने नभुल्नुहोला।